बाटो रहेछ। गुफामा पस्यो हामीहरू अब टनल।
मर्निङ है सबैलाई। अनि आज चाहिँ फेरि बहुत दिन बादमा फेरि एउटा नयाँ ब्लग बनाउन जाँदैछु, किनभने ब्लगिङ नगरेको पनि बहुत दिन भयो। म चाहिँ जे पाएँ त्यही ब्लग गर्न चाहदिनँ आजकल, जहाँ जहाँ घुम्न जान्छु त्यो मात्रै ब्लग गर्छु हो। म चाहिँ आज जाँदैछु तेमे भन्ने ठाउँमा, जहाँ चाहिँ मेरो वाइफ मसँग जाँदैछ। हामी बाइकमा जाँदैछु, हाम्रो कालुमा हो कि अर्को बाइकमा पनि जाने भए। यहाँ हेर्नुहोस् है, बाइक चाहिँ यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि छ हो साथी। अनि त्यहाँको सुन्दरता चेरी ब्लोजम फुल्ने सिजनै हो अहिले हो, त्यही कारण त्यो फुल हेर्नु लागि गएको। कस्तो हुँदैछ के हुँदैछ, मेरो सोल्टी र सोल्टीको वाइफ पनि जाँदैछ, हामी चारजना गइरहेको छु। कस्तो हुँदैछ आजको ब्लग त्यो बिस्तारै देखाउँदैछु तपाईँलाई। साथी अहिले चाहिँ सेवकमा आइपुगेँ। सिलगढी चाहिँ आज यति साह्रो रेस पनि, यति साह्रो भिड, पुरा भिडमा पनि क्रस गरेर सेवकसम्म आइपुगेको छु। अब चाहिँ यहाँदेखि चाहिँ लाग्ने आगे यहाँ छ मेरो वाइफ हो। अनि यहाँ चाहिँ बहिनी पनि यता फर्किदेऊ भयो तिमीहरूको हेर्नु। अब यहाँ चाहिँ छ सोल्टी है। लु भन हेलो,
हामी चाहिँ गएको अब कहाँ गएको होला? कहाँ गएको होला अब हामी खै थाहा भएन, हामी गएरै भन्छु ल, त्यही पुगेरै भन्छु।
मैले कहिले भनिसकेको कहाँ कहाँ घुम्दैछु के के हो भनेर। आ उनीहरू हल्का ब्रेकफास्ट खाइकन चाहिँ अहिले हामी लाग्दैछु दुई भाइ बाइकमा हो, दुईवटा फ्यामिली हामीहरू कपल्सहरू।
हामी दुईजना होइन बुढाबुढी जाँदैछु।
लु है साथी हो, बाघपुल क्रस गरेर पनि हिँडेको हिँडेको छु हो, कहिले पुग्ने तिमी। अनि आज चाहिँ अब यही भेगहरू देखाउँदै देखाउँदै जाँदैछु। मेरो वाइफ चाहिँ पुरा खुसी छ अब घुम्नु पाउँदाखेरि हो, अनि मजा आइरहेछ साथी। अब बिस्तारै बिस्तारै तपाईँहरूलाई देखाउँदै लिएर जान्छु, स्किप नगरी हेर्नुहोस् होला है। अनि मलाई माया गर्नु।
अब चाहिँ हामीहरू सिक्किम पस्नु आँटेको छु। टिस्टा क्रस गरिसकेँ।
साथी कस्तो झन्डै बेग हरायो भनेको कि पछाडि बाँधेको बुढीले छैन भन्दा भरे अर्कोपट्टि सर्किरहेको छ। अब चाहिँ हामी साइड यो छ नि यो पुल क्रस गरेर त्यो भेगमा जान्छु है, सिक्किमको त्योपट्टि हो। लु है साथी हो, चेकपोस्टबाट सिक्किम अहिले एन्ट्री भएँ, गोले साहबको देश चाहिँ एन्ट्री भएँ। लु साथी हो, सिक्किम चाहिँ एन्ट्री भयो हामीहरू हो। अब टाइम के भयो अहिले? टाइम
बिहान त घडीको उल्टा टाइम देखाउँछ।
2:25 भइसकेछ हो। अब चाहिँ कहिले पुग्छु, मजाले घुम्छु, अब घुम्ने आएको हामीहरू। साथी यो बाटो चाहिँ एकदम दामी छ क्या त, अब खाली बाटो मजाको बनिएको पिच रोड मजाले हिँडिरहेको छु हामी दुईजना बुढाबुढी कि। अनि यो बाटो चाहिँ हामी दुईजनै किन वर्षे जाँदाखेरि यही बाटो गएको हो, गाडी आउँदैछ गाडी आउँदैछ। वर्षे पनि हामी दुईजनै गएको यही बाटो भएर है मम्मी, याद आएन त्यो दिनको?
अँ अँ
कस्तो हिँडेको हामीहरू है, बाफ्रे। हामीहरू त्यहाँ पुगेर पनि हिँड्नुपर्ने पुरै लाइट साइट नभएको है, बाफ्रे, साउन्ड पोल्युसन हुन्छ अरे।
अँ।
कस्तो राम्रो फेरि त्यहाँनिर गुराँस फुलेको थियो, त्यो ब्लग हेर्नुभएको छैन भने छुटाउनु भएको छैन, त्यो ब्लग पनि हेर्नु होला। साथी यहाँदेखि चाहिँ गुगल चेक गरेको कि यहाँदेखि अझै हामीलाई 14 किलोमिटर देखाउँदैछ। पहाडीको 14 किलोमिटर हो। नाम्ची नआएको छ, नाम्ची 10 किलोमिटरमा छ अरे। नाम्ची क्रस गरेर चाहिँ जानुपर्ने। टाइम चाहिँ भइसकेको छ 3 बजेर 15 मिनट भइसक्यो। हिँडिरहेको छु है। त्यहाँ हो र
यो चाहिँ हामीहरू नाम्ची आइपुगे।
गलत ठाउँमा आयो होला है। साथी यहाँ नाम्ची चाहिँ आइपुग्यो कि। अब तेमी चाहिँ जाने कुन चाहिँ बाटो हो, यहाँबाट हो कि त्यहाँबाट हो, सोध्नुपर्छ होला। यहाँ हेर्नुहोस् साथी, लु हिमाल हेर्नुहोस् है। घुर्पुसेबाट अलिकति उकालो चढेको तिमी हेर्ने ठाउँमा यहाँ हेर्नुहोस् त, बाटोमा कस्तो दामी देख्दै थियो, अहिले अलिकति डाउन भएछ। बिहान चाहिँ अझै दामी देख्दै थियो होला। साथी हो अब तिमी आउनु आँट्यो हो। दुईजना बुढाबुढी पनि मजाले घुम्दै घुम्दै आउँदैछु कि, तर बाटोमा चाहिँ पुरा जाडो। अन्त ग्लोभ्स पनि चेन्ज गरेँ, यो भित्रबाट इनर यो लगाएँ फेरि हो। बुढीले पनि ग्लोभ्स लगायो। आमामामा जाडो त जाडो। अब यहाँदेखि चाहिँ पुरा धुप्पीको गाछहरू आउनु थाल्यो हो। आमामा जाडो। तर सिक्किममा चाहिँ एउटा राम्रो डन्डी उयोबाट किनिहालेँ फेरि मैले चाहिँ। अब यहाँबाट त धुप्पी स्टार्ट भएको, अब यहाँ त पुरा धुप्पी धुप्पीहरू मजाको देख्दो रहेछ हो। अब यो बाटोमा सिक्किममा चाहिँ हामीले दुईपल्ट आएँ बुढाबुढी मजाले बाइकमा घुम्दै। एकपल्ट चाहिँ के भने हामी त्यो गुराँसको फुल हेर्नु लागि वर्षे गएँ। अहिले पनि यो चेरी ब्लजम फुल हेर्नु लागि यहाँनिर तिमीमा साथी तिमी चाहिँ आइपुग्यो कि। अब यहाँ चाहिँ रुमहरू देखाउँछु है तपाईँलाई ल। यो यहाँ हेर्नुहोस् त, यो बाटोकै छेउमा चाहिँ यस्तो छ बाटो, साँझ टक्कै यहाँ आइपुग्दा चाहिँ यस्तो छ रुम चाहिँ। यी आमामामा केस खोलेर फेरि काली माता जस्तो भइरहेछ यहाँनिर हाम्रो हो। यो हेर्नुहोस् त, बेड छ यहाँ, यहाँ चाहिँ सोल्टीहरू छ हो। मेरो चाहिँ यता देखाउँछ
दुई चारजना लिएर आउनु पनि सक्थ्यो रहेछ।
झुन्डाकिन यहाँ चाहिँ म छु। यहाँ हेर्नुहोस् बाथरुम टोइलेट यस्तो छ, गिजर छ, विथ गिजर पनि छ।
सब कन्टेन्ट क्रिएटर भएर केही छैन।
अनि यो चाहिँ हो बेडरुम मेरो यस्तो छ। अनि यहाँनिर फेरि यस्तो मजाको एउटा सानो लन जस्तै यहाँनिर बस्नेहरू, खास गरेर चाहिँ गरम महिनातिर होला मजाले बस्ने यस्तो। गङ्गा होमस्टे, फोन नम्बर पनि यहाँ छ है साथी। साथी नयाँ ठाउँ हो अनि नयाँ जग्गा राम्रो लाग्छ घुम्नु आउँदाखेरि हो विथ वाइफसँग। अनि फेरि तिमी चाहिँ देखेँ, I love तिमी लेखेको देखेँ, यस्तो दामी रहेछ, यस्तो राम्रो चेरी ब्लजम फुलिरहेको थियो। त्योहरू चाहिँ मैले अलिक देखाउनु पाइनँ अहिले चाहिँ, किनभने जाडो बेसी लाग्दै थियो त, हतार हतार आएँ यहाँनिर। भोलि बिहान चाहिँ देखाउँछु त्यो सबै यहाँको भ्यूहरू जति पनि छ दामी दामी सबै देखाउँछु है। हेर्नुहोस् त, यो पनि भित्रबाट लगाएको नि हो जाडोमा। गुड मर्निङ साथी हो, बिहान बिहानै तिमी भन्ने ठाउँ हेर्न निक्ल्यौँ अब चाहिँ।
बाटोमा थियो नि साथी। हामी चाहिँ बिहान बिहानै आउने भनेको 5 बजी त उठ्नु त उठेको थियो, तर आउँदा अलिक ढिलो भयो। एउटा बाइकमा तिनजना अति नअति गरेर चाहिँ आए। सोल्टी अलिकति तयारी हुँदैछ हो। अनि यो चाहिँ रहेछ तिमी, I love तिमी त लेखेको होला यहाँ रहेछ। यो बाटोमा जति पनि तपाईँलाई देखाएँ यो चाहिँ चेरी ब्लजम। यहाँदेखि चाहिँ कञ्चनजङ्घा क्या दामी देखिरहेछ, ऊ पर देख्दैछ कञ्चनजङ्घा, यताबाट चाहिँ घाम निक्लिँदैछ। यो चाहिँ पुरा चेरी ब्लजमहरू रहेछ हो।
हिजो अत्तालेर ग्लोभ्स।
अब यहाँ चाहिँ बिहान बिहान चिया खाउँ भनेको, तर टी स्टल चाहिँ नखोलिरहेछ। जाडो चाहिँ साथी हेभी जाडो, बाइकमा त झन् जाडै हुन्छ हो। अब यहाँदेखि चाहिँ एक चक्कर घुम्नु जाने, I love तिमीमा फोटोसोटो खिचाउने, चियाको बागहरू हो त्योहरू देखाउँदै चाहिँ म दामी छ ठाउँ चाहिँ। 500 रुपियाँ फाइन अरे यहाँ। यो पुरा चेरी ब्लजमहरू साथी। अब हामी चाहिँ हिमाल हेर्छु यहाँदेखि सिधै, तपाईँलाई हिमाल देखाउँछु हो। पछाडिबाट बहिनी र वाइफ आउँदैछ। लु खोइ आउन, यिनीहरू त आउँदैछ भनेको, आऊ है लु।
आउँदैछु दाजु।
मुख देखाउने कन्डिसनमा छुइनँ म जाडोले गर्दाखेरि।
हामीलाई हेर्नु पछाडि एउटा दिदी गाना गाउँदै।
आमामामा नजारा त दामी छ।
साथीहरू, प्रतिमा बहिनीको च्यानलमा तपाईँहरूलाई स्वागत छ टी गार्डनमा।
साथी यो साइरन छ नि, यो साइरन चाहिँ तपाईँलाई म हिमाल देखाउनेवाला साइरन हो। हेर्नुहुन्छ हिमाल? 1 2 3 टिलिल्लो टल्किरहेछ यता।
दिखाई पड़ रहा है, ये हिमालय है।
ओके साथी, तिमी जाने बाटो चाहिँ यस्तो छ। यो चाहिँ मतलब तिमी नै हो यो, तर बोटसम्म पुग्नु लागि चाहिँ यस्तो बाटोबाट हामी बिहान बिहान हिँड्दै जाँदैछु। जोसले जोसले भनेको त के बिस्तारै बिस्तारै भयो दुईजना त।
तिमी चाहिँ यति नै रहेछ।
सोल्टीको इन्तजार छ, कहिले आउँछ डर आएको छ।
यो जो टी गार्डनमा चाहिँ हाम्रो बिचमा चाहिँ हिँड्ने बनाइदिएछ नि, यो चाहिँ बहुत राम्रो है।
लु है, यहाँ चाहिँ हिमाल हेरेर यस्तोबाट यसरी झर्ने रहेछ क्या त। तिमी चाहिँ यस्तो छ।
यो I love तिमी भनेर लेखेको नि, अहिले भिडियोमा आउँदैन, पुरा घामले कालै देखिरहेको।
ठिकै त। अब त फर्केको साथी, यहाँ मजाको लाग्यो, दिउँसै घाम जुन सबै देख्ने। यताबाट एक राउन्ड हिर्काएर हिमाल हेरेर यहाँदेखि चाहिँ फर्किँदैछ। अब यो जग्गा जग्गामा के चाहिँ रहेछ हौ, यो डस्टबिन होला सायद है, होइन फुल रोपेको थिएछ, फुलहरू थिएछ त, फुलहरू चाहिँ अहिले चाहिँ मासेछ। ल है, प्लान्टै थियो, जाउँ होइन। यो चाहिँ तिमीलाई अब
हिमाल फोटो खिच्दैन अन्त? होइन, यो घामले गर्दा चाहिँ पुरा अँध्यारो।
यहाँदेखि पनि हिमाल चाहिँ दामी नै देख्दैछ।
साथी हो, चेरी ब्लजम चाहिँ यही हो, हेर्नुहोस् यस्तो दामी छ। तर हामी चाहिँ अलिकति ढिलो भएछौँ, होइन भने एउटा पनि पत्ता हुन्थेन अरे यसमा चाहिँ। अहिले अलिअलि पत्ता पलाउन थालेछ हो। एकदमै राम्रो देख्ने रहेछ यो ठाउँमा चाहिँ चेरी ब्लजम।
यो चाहिँ यसको चाहिँ अब अस्ति हो भने चाहिँ सिजनमा हो भने चाहिँ पात निक्लिँदैन, खालि फुलै मात्रै हुन्छ, फुल्छ टोटल फुल फुल्छ।
फुलै मात्रै जमजम
त्यहाँबाट अब चाहिँ बिस्तारै बिस्तारै पात निक्लिन थालेको, नभए चाहिँ सिजनमा चाहिँ टोटल्ली फुल मात्रै हुन्छ, यो फुलै मात्रै हुन्छ।
है, दामी हुँदैछ।
हम तो चले गए मर्निङ में नेपाल।
लु है साथी हो, यो तिमी टी गार्डनकै यहाँ आएर तिमी टी, यहाँ थुप्रै चिया पसलहरू छ, त्यसमा चाहिँ बसेर यहीँ छेउमै चियापत्तीको बगैँचा हेर्दै हेर्दै यो चेरी ब्लसम हेर्दै हेर्दै चिया खाँदैछु।
आप किधर हो? हेलो, हजुर।
अनि कस्तो लाग्यो तपाईँलाई यो सानो ब्लगिङ? प्लिज आफ्नो कमेन्ट्स गर्नुहोला, आफ्नो प्रतिक्रिया दिनुहोला, राम्रो लागे सेयर सपोर्ट गरिदिनु होला। Thank you. आजको ब्लग चाहिँ यहीँ अन्त गर्दैछु। हेर्नुहोस् त कस्तो ब्युटिफुल कञ्चनजङ्घा। अहिले मर्निङ टाइम हो,